यति बेला यो जङ्गलमा निकै नै मिठो बाँसुरीको धुन सुनिसके पछाडि हामी अहिले यहीँनिर रोकिएका छौँ। यो मिठो धुन बजाउने दाइ को हुनुहुन्छ होला, हामी उहाँलाई भेट्नेछौँ, उहाँका कथा सुन्नेछौँ। यहाँ बहिनीहरू देखिसके पछाडि म चाहिँ बहिनीहरूलाई सोध्नेछु। नमस्कार है, तपाईँहरू यही गाउँको हो?
हजुर।
यो पारी एकदमै यो जङ्गलको बिचमा बाँसुरीको धुन बजाउने दाइ चिन्नुहुन्छ?
हजुर।
को हुनुहुन्छ उहाँ चाहिँ?
हाम्रै गाउँको दाइ हुनुहुन्छ।
जङ्गलमा त्यो दाइ चाहिँ जङ्गलमा किन जानुहुन्छ?
वन हेर्न अब मादल मुरली बजाउनुहुन्छ नि, जस्तो कि अब मुरली बजाएपछि वनमा खै के म हजुर राम्रो सुनिन्छ।
राम्रो सुनिन्छ। दाइ चाहिँ यो जङ्गलमा किन जानुहुन्छ?
जङ्गलमा वनपाले हुनुहुन्छ, त्यही भएर जानुहुन्छ।
ए, यो वन पनि हेर्नुहुन्छ।
हजुर।
ल त्यसो भने हामी अब दाइलाई भेट्न जानेछौँ। मिठो धुन सुनिसकेपछि हामी चाहिँ दाइ कहाँ जाँदैछौँ। हेलो दाइ, नमस्कार। हजुर नमस्कार, कता जाँदै हुनुहुन्छ तपाईँ? रोक्नुहोस् है, म त्यही आउँछु तपाईँलाई भेट्न। निकै मिठो लाग्यो तपाईँको बाँसुरीको धुन। खास गरी हामी यो गाउँमा आएको बेलामा तपाईँको यो प्रतिभाले हामीलाई तान्यो दाइ। निकै मिठो बाँसुरी बजाउनु हुँदो रहेछ हजुरले। दाइलाई भेट्न जाँदैछौँ, बहिनीहरू पनि त्यहाँ हामी देख्यौँ। अनि ठ्याक्कै बहिनीहरूलाई पनि सोधिसके पछाडि दाइले धेरै बाँसुरी मात्रै होइन धेरै कुराहरू बजाउनुहुन्छ। नमस्कार दाइ,
नमस्कार हजुर, नमस्कार।
त्यो मिठो धुन बजाउने, बाँसुरीको धुन बजाउने दाइ हजुर नै हो?
हजुर, अहिले वनमा बजाउने चाहिँ म नै हो।
ए, कहाँ जाँदै हुनुहुन्छ यो बाँसुरी लिएर?
म यो पाले पनि हो क्यारे यो वनको, स्यालपानी सामुदायिक वन उपभोक्ता समूहको।
हजुर।
अनि त्यही वनतिर यसो हेर्दै अनि त्यहाँबाट यसो बाँसुरी बजाउँदै हिँडिरहेको थिएँ।
ए भनेपछि यो वन हजुरले हेर्नुहुन्छ
हजुर, यो वन चाहिँ मैले हेर्छु।
हो? भनेपछि त यति राम्रो।
मसँग अरू हजुर एकजना अर्को दाइ पनि हुनुहुन्छ, दुईजना छौँ हामी।
ए हजुरको नाम चाहिँ के हो?
मेरो नाम चाहिँ अब विष्णु कुमार सुनार हो।
कति वर्ष हुनुभयो?
भइसक्यो, अहिले 45 वर्ष भइसक्यो।
यो बाँसुरी तपाईँको साथी हो?
साथी हो नि, एकदमै साथी।
जङ्गलतिर यसरी पहाडतिर जाँदाखेरि सुमसान जङ्गलमा मिठो बाँसुरीको धुन बजाउँदा कतिको आनन्द लाग्छ दाइ?
हजुर, आनन्द लाग्छ नि, यो कामै जस्तो लाग्छ आफूलाई त यो त। अनि मेरो काम पनि यो पनि बाँसुरी बजाउने नै हो जस्तो लाग्छ।
ओहो। ल एउटा त्यो धुन अघि बजाउनु भएको धुन सुनौँ न त।
हस्, म बजाउँछु है त।
ल।
यस्तै हो।
कति मिठो धुन दाइ। यो तपाईँले बाँसुरी मात्रै बजाउनुहुन्छ कि अरू केही तपाईँसँग केही थप प्रतिभाहरू छ?
बाँसुरी मादल पनि बजाउँछु क्यारे मैले। अनि त्यसपछि अरू सोरठी समाजका मादलहरू पनि बजाउँछु, जस्तो तिहारमा भैलो खेल्छन् नि त्यो मादलहरू पनि बजाउँछु, सारङ्गी बजाउँछु। अब त्यो पुरै नटमा फिट्न नसके पनि हार्मोनियमहरू पनि बजाउँछु। अनि जमानाको मुर्चुङ्गा भन्ने थाहा छ हजुरलाई? मुर्चुङ्गा भन्ने यसरी बजाइन्छ, त्यो पनि बजाउँछु।
हजुर,
खैजडीहरू भए।
हजुरको गाउँको नाम चाहिँ के भन्नुभयो?
मेरो घोराइचार लक्ष्मीपुर पृथ्वी टोल।
पृथ्वी टोल।
हजुर,
हेर्नुहोस् त, घोराइको दाई, हाम्रो दाईलाई हामीले भेटिसके पछाडि दाई एकैछिन हजुरको घर चाहिँ कति टाढा पर्छ?
यहाँदेखि छ त्यस्तै 2 किलोमिटर जति होला।
ए भनेपछि अब दाईको घर हामी जाँदैछौँ, हामी जान सक्छौँ एकछिन।
हजुर, जान सकिन्छ।
ल हामी बिच बाटोबाटै दाईलाई फर्कायौँ, अप्ठ्यारो त छैन नि
होइन, छैन, म एकैछिन अलिकति लस हुने हो, म चाहिँ हुन्छ।
है?
हस्
ल दाईलाई हामीले भेटिसकेपछि दाई जाउँ अब दाईको घरमा जानेछौँ।
हस्।
दाईको यो बाँसुरीको धुन मात्रै होइन, हामी सारङ्गीको मिठो बाजा सुन्नेछौँ। उहाँले बजाउनु भएको मादलका ती तालहरूमा सकभर गाउँलेहरूलाई जम्मा गरेर नचाउने पनि कोसिस गर्नेछौँ। यो एकान्त ठाउँमा बाँसुरी बजाउँदाखेरि आफूले आफूलाई कस्तो अनुभव हुन्छ दाई?
धेरै राम्रो लाग्छ नि त, साथी नै यही हो जस्तो लाग्छ नि तपाईँको। अब एकान्त वनहरूमा बाँसुरी बजाएपछि रननन्न वनहरूमा गुन्जिन्छन् है स्वरहरू, त्यसले गर्दाखेरि ए रमाइलो लाग्छ है।
हजुर हजुर हजुर।
अनि एउटा गीतबाट अर्को गीत पनि फेरि बजाउनु मन लाग्छ, फेरि फेरि बजाउनु मन लाग्छ, त्यहीमै आनन्दै आउँछ, त्यही हो।
कति बजाउनु भयो हजुरले बाँसुरी? के छ हजुरहरूले बाजाहरू बनाउने पनि गर्नुहुन्छ कि
हजुर, मैले यो बाँसुरी आफै बनाएको बाँसुरी हो।
के के बनाउनुहुन्छ?
सारङ्गी बनाएर बजाएँ मैले, एउटा बाँसुरीहरू बनाएँ अनि बजाएँ पनि।
हजुर।
अरू बाजाहरू चाहिँ अब बनाउँदैन खास। हजुर
ल बहिनीहरू तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है। दाइ त तपाईँकै गाउँको हुनुहुँदो रहेछ। हामीले ठ्याक्कै दाइलाई भेट्नु अगाडि बहिनीहरूलाई सोधेका थियौँ कि बहिनीहरूले पनि भन्नुभयो थाहा रहेछ तपाईँले यसो गाउनुहुन्छ बजाउनुहुन्छ भन्ने कुरा।
हजुर हजुर हजुर, सबलाई थाहा छ, यति मात्रले नभएर अरूलाई पनि थाहा छ मलाई। लगभग सायद मलाई देख्नुभएका सब जिल्लामा अरू अरूलाई पनि थाहा हुनसक्छ मेरो बारेमा, अब बाँसुरी बजाउँछ होला भन्दाखेरि।
अब दाइसँगै रहेर दाइका प्रतिभाहरू हेर्न मन छ कि छैन तपाईँहरूलाई?
छ।
छ है। हुन्छ दाइ, अब हामी भेटेर तपाईँको कला उतै सुन्नेछौँ है त, किनभने 2 किलोमिटर जति छ उहाँको घर पुग्न, त्यही भएर पनि हामी एकछिन क्यामेरा बन्द गर्छौँ, वहीँ गएर चाहिँ देखाउनेछौँ गतिविधिहरू।
हस् हस् हुन्छ।
दाइ तपाईँका भाँडाकुँडा आइसक्यो। अब यो बाँसुरी देखेर म छक्क छु दाइ, तपाईँभन्दा पनि मभन्दा पनि ठुलो छ यो बाँसुरी, कसरी सास पुर्याउने होला दाइका।
हजुर,
हेर्नुहोस् त, साँच्चीकै दाइसँग कला नै रहेछ। बहिनीहरूले भनेको जस्तै बाँसुरीका थुप्रोहरू छन्। दाइ यो के खासमा हजुरले आफैले बनाउनु भएको हो कि यो किनेर हो कि?
होइन होइन, मैले आफै बनाएको हो।
यो त बाँसुरी त हजुरभन्दा ठुलो छ त एक जोडी त।
यो पनि पाइपको हो, त्यो बनाउन मात्रै म यसलाई बनाऊँ अनि म बजाउँ भनेर, यो बेच्नको लागि पनि होइन, यो आफ्नो सोख पुरा गर्नलाई, अब यसैमा रमाउनको निम्ति मैले बनाएको मात्रै हो।
हजुर। यो सारङ्गी, यी सारङ्गीहरू हजुरले नै बनाउनु भएको हो कि किन्नु भएको?
हजुर, यो चाहिँ होइन, यो चाहिँ मैले बनाएकै हो।
हजुर आफैले पनि बनाउनुहुन्छ।
हजुर
तपाईँसँग धेरै राम्रो कला रहेछ, यो बनाएर पनि तपाईँले बजाउन पनि सक्नुहुँदो रहेछ।
हजुर,
के के छन् त दाइ तपाईँको घरमा बाजाहरू?
बाजाहरू मेरो यो मात्रै होइन, अरू त्यो मादलहरू पनि छन्, मेरो खैँजडी पनि छ अर्को है।
हजुर हजुर।
अनि त्यस्तै गरी अब अरू त मसँग हार्मोनियमभरि थियो, अहिले चाहिँ छैन मसँग, त्यो पुरानो भएर मैले बनाउनु देखाएको त्यत्तिकै रहिरह्यो। हजुर,
जमानामा कुनै कार्यक्रममा सम्मानित केही हुनुभयो दाइ?
भइयो नि त, राजाको पालिमा पनि भइयो, राजाको कार्यक्रमहरू गर्ने बेला जस्तो राजाका तिनी जन्मोत्सव उत्सवहरू मनाउँथे नि, त्यसमा चाहिँ छ प्रमाणपत्र अहिले पनि छ,
ए, राजाको पालामै राजा हुँदाखेरि पनि त्यति बेला प्रमाणपत्र पाउनु भएको छ?
पाएको छ। वाद्यवादनमा यस्तै मादल हो कि सारङ्गी के छ त्यति बेलाको, मादलै हुनुपर्छ कि बाँसुरी यस्तै केमा छ।
ओहो, भनेपछि दाइ चान्चुने कलाकार हुनुहुँदो रहेनछ। दाइको पुरानो कला हामी हेर्दैछौँ। दाइ यो एकचोटि हामी यो सारङ्गीको धुनमा तपाईँको रमाइलो खालको अलिकति ठट्यौली टाइपको केही स्मरण भएका गीतहरू छन् भने त्यो सुन्छौँ, त्यसपछि बाँसुरी सुनौला र तपाईँ आफै पनि गीत गाउनुहुन्छ, त्योहरू सुनाउनु।
हजुर हजुर, म अलि जुन मिल्छ अलि राम्रो मेरो स्वरसँग म्याच खान्छ त्यही बजाउँछु है त, एकैछिन है त।
ल ल, यता बहिनीहरू आउनुहोस्, यता बसौँ, ल आउनु, ल यता बस्नु, ताली बजाऊँ होइन त। दाइलाई हामी साथ दिन यहाँ धेरै बहिनीहरू पनि आउनु भएको छ, उहाँहरू पनि साना साना नानीहरू पनि आउनु भएको छ। ल ल
हे ओ काली ओराली धाई धाई ओ काली ओराली धाई धाई के को माया लाउने हो करलाई लाई नरौ मायालु। हे राम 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 गाए बनैमा मृग झर्यो स्याउली बनैमा, राम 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 गायो बनैमा मृग झर्यो स्याउली बनैमा, खायो भरे खसीले दालिनु गाई घाँस, खायो भरे खसीले दालिनु गाई घाँस, खायो भरे खसीले दालिनु गाई घाँस।
ल, घाँस खायो बरै खसीले डाली नुगाई घाँस।
हजुर,
जङ्गलतिर आउँछन् आन्नन् खसीहरू
खसी त आउँदैनन्, बाख्राहरू आउँछन्।
है।
हजुर
दाइ हजुर अब काम भन्ने कुरा कहिले पनि ठुलो सानो हुँदैन।
हजुर
हजुर यति राम्रो कला पनि छ तपाईँसँग, यति राम्रो कलात्मक कुराहरू पनि बनाउन आउँछ, जङ्गलतिर गएर यो वन हेर्न पनि तपाईँ सिपालु हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर। म पहिले चाहिँ लेबर पनि गरेको मान्छे हो, म मिस्त्री पनि हो, मिस्त्री पनि गरेको मान्छे हो म। त्यसले गर्दाखेरि म चाहिँ त्यस्तो लाग्दैन मलाई, ठुलो सानो लाग्दैन। आखिर हाकिमले पनि त्यही नै हो खाने होइन, दाल भात तरकारी नै हो खाने, हामी पनि त्यही नै हो खाने। तर मात्रै के लाग्छ भन्ने हजुरहरूको अब कलालाई चाहिँ प्रस्फुटन गर्न सकिएन, है, मात्रै त्यति गुनासो छ मसँग, अरू केही छैन।
अब यो गुनासो कहाँ गएर फुकाउनुहुन्थ्यो? आज त हामीसँग केही अलिकति व्यक्त गर्न ठाउँ पाउनु भएको छ, हामीले भेटाइसकेपछि त्यो एउटा अवसर जस्तै पनि भयो।
हजुर
त्यो जङ्गल नै हो कि क्या हो तपाईँको साथी जस्तो लाग्न थाल्यो, रुख बिरुवा होइन?
हजुर, एकदम एकदम एकदम। मेरो बोट बिरुवाहरू अनि रुख वृक्षहरू उहाँहरू नै मेरो साथी नै हो।
हजुर।
उहाँका मृगहरू हुनुहुन्छ, सरर हिँड्नुहुन्छ वनमा है, त्यहाँ मृगहरू पनि मेरै साथी हो। एउटा बाँसुरी छ, म बाँसुरी बजाउँछु, ऊ पनि मेरो साथी हो। ऊ त मेरो साथी जस्तो कि रामको भाइ लक्ष्मण थियो नि, त्यस्तै जस्तो लाग्छ बाँसुरी त है।
दाइ अब यतिका धेरै बाँसुरी तपाईँको छन्, किनभने बाँसुरीमा पनि राम्रो स्वर दिने बाँसुरीहरू हुन्छन् नि त होइन?
हजुर हजुर हजुर, हुन्छ।
अब यो खासमा यो ठुला ठुला बाँसुरीहरू एउटा सपनाको लागि मात्रै बनाउनु भएको हो कि के के छ योमा चाहिँ के तरिकाहरू?
यो सपना अब अहिलेको लागि मेरो सपना नै पुरा गरे जस्तो भएछ है, तर इच्छा चाहिँ त्यो होइन मेरो, होइन, उद्देश्य पनि त्यो थिएन मेरो। कलाकारै बनौँ भन्ने मेरो उद्देश्य हो, तर चाहिँ के भयो भन्नुहुन्छ भने यो अहिले चाहिँ सपना नै पुरा गर्ने भाँडो बनेको छ मेरो, भनौँ न।
के यो चाहिँ खास मालाश्री धुनको लागि युज हुन्छ कि यो चाहिँ?
हजुर हजुर, अब कुन धुनमा युज हुन्छ?
यो पनि सास पुर्याउन सकिन्छ र दाइ योमा?
हल्का छोटो छोटो
अरे यो सकिन्छ?
छोटोहरू बजाउन सक्छु अहिले।
खै खै यो अलिकति फुकौँ त, यो त हामीले सासै पुर्याउन सक्दैनौँ, तर दाइले यहाँ उधुम गर्दै हुनुहुन्छ। यो कला लुकेको कला रहेछ है त यहाँ त धेरै।
हजुर,
ल के म त डाँडै पिपला मात्रै बुझेँ दाइ, के के हो गीत चाहिँ?
यति नै हो। हजुर, यो पाइन खबर भन्ने एउटा गीत थियो नि हरिदेवी कोइराला दिदीको, के जमाना गीत।
खै सुनौँ त दाइ, अब त्यही गीत पनि गाऊँ न त। अब यो पनि आइगयो दाइ, यो त के हो, बजाउने हो कि बस्ने हो?
यो बजाउने हो, यो भजन कीर्तनमा युज हुन्छ यो। हजुर, यो पनि मैले आफै बनाएको है।
ए अब यस्तो अब बिस्तारै घरबाट आउँदैछन् है यहाँबाट। अब यो के के आउँछ आउँछ अहिले पछि। हजुर
यो अहिले भर्खर गाएको म्युजिकको गीतहरू गाउने भन्नुभयो?
हो।
ए हजुर हजुर। घरको हालत थाहा छँदै थियो नि, थाहा छँदै थियो नि, लग्यो साउले त्यही सानो खेत पनि पाइन खबर, घर फर्के आउनुहोस् मेरो हजुर, घर फर्के आउनुहोस् मेरो हजुर, थाहा छँदै थियो नि, थाहा छँदै थियो नि, लग्यो साउले त्यही सानो खेत पनि पाइन खबर, घर सम्झे आउनुहोस् मेरो हजुर, घर सम्झे आउनुहोस् मेरो हजुर।
कस्तो बिरहका गीत पो गाउनु हुँदो रहेछ हजुरले अलिकति।
हजुर, यस्तै।
यो पनि हो, ल हेर्नु त, यता देखाइदिनुहोस् त, एक एक आउँदैछ।
हजुर
यो तपाईँकै घरका हुन् यिनी पनि?
हजुर हजुर, मेरै घर।
के के छन् दाइ तपाईँको घरमा? एक एक गरी आउनु थाल्यो त धेरै कुराहरू यहाँ है।
हजुर हजुर,
अब यो पनि हजुरले बनाउनु भएको?
यो बनाएको होइन, यो भरि मैले बनाएको होइन, यो भरि होइन, तर मलाई चाहिँ यो मेरै घरको हो, मैले बनाउन पठाएको अरूलाई।
ए बनाउनु भएको। ए कति छन् यस्ता चिजहरू?
छन् यस्तै मादलहरू 3वटा जति छ,
एक गरी आए, अरू पनि आउनु बाँकी छन् कि?
छैन होला अब मादल यस्तै त छन् होला, अरू छैन होला।
हजुर।
हजुर
यहाँ मैले एउटा रुद्राक्ष पनि देखेँ दाइ, यो के भजन कीर्तन पनि आउँछ हजुरलाई?
हजुर, भजन कीर्तनमा यो मलाई सम्मानित गरेको हो यो, अनि ऊ पनि थियो यसमा, अहिले त्यो भरि यहाँ छैन रहेछ।
अनि यो महायज्ञहरूमा हामी गाथ्यौँ, हाम्रा टोलीहरूमा यो शान्तिनो भजन टोलीको पनि सदस्य छु क्यारे। अनि त्यसले गर्दाखेरि उहाँहरूले सम्मानित गर्ने बेला यो रुद्राक्ष चाहिँ मलाई दिनुभएको थियो।
ल हुन्छ दाइ, अब अन्तमा के सुनाउनुहुन्छ हामीलाई अनि बिदा हुन्छौँ।
हजुर
तपाईँको जङ्गल जाने टाइम हामी लस गरिरहेछौँ, रमाइलो त भइरहेछ होइन?
हजुर हजुर। के सुनाइदिउँ भन्नुहोस् हजुरहरूले, म त्यही
के सुन्ने ल भन्नु त, नानीहरूले के सुन्न मन लाग्छ? मादल त बज्छ त्यो थाहा छ, अलिकति के गाउनु पर्यो होइन?
मादल बच्चा अलि अझ राम्रो भजनमा नाच्देऊ न त, म भजन बजाइदिन्छु, हुन्छ?
हुन्छ भजन।
ल भजनमा, ल भजन नाच्ने रे। ल त्यो खैजडी दिनुहोस् त मलाई। यो यसको नाम खैजडी है।
ए खैजडी हो, मलाई बस्ने जस्तो लाग्थ्यो, होइन रहेछ, यो बज्दो रहेछ, बस्ने होइन।
हजुर, यसको नाम यो खैजडी, यो पनि मैले आफूले नै बनाएको है।
ल भजन है त, आयो नाच्न आउनु।
कति सुहायो, कति सुहायो, बाको छाला नाको माला कति सुहायो, शिवलाई कति सुहायो, कति सुहायो, बाको छाला नाको माला कति सुहायो, कति सुहायो, कति सुहायो, बाको छाला नाको माला कति सुहायो, कति सुहायो,
कति सुहायो कति सुहायो, स्याबास, ओहो स्याबास, ल आउनु आउनु नाच्नु। छला को छला कति सुहायो,
सुहायो, शिवलाई कति सुहायो, बाको छाला नाको माला कति सुहायो, झनै सुहायो, शिवलाई झनै सुहायो, शिवजीलाई पार्वता झनै सुहायो, झनै सुहायो, झनै सुहायो, शिवजीलाई पार्वता झनै सुहायो, झनै सुहायो, झनै सुहायो, शिवजीलाई पार्वता झनै सुहायो, झनै सुहायो, झनै सुहायो, शिवजीलाई पार्वता झनै सुहायो।
यता पनि हानेको देखाऊ।
हरि हरि शिव।
हरि हरि शिव। ल ताली सबैले सम्मान स्वरूप ताली बजाइदिनुहोस्। तर ल हेर्नुहोस् त, दाइलाई जङ्गल जाँदा जाँदै हामीले रोकेका थियौँ, बाँसुरी बजाउँदै ऊ पारी त्यो लेख देखाइदिनुहोस् त, ऊ त्यो लेख जाँदै हुनुहुन्थ्यो जङ्गल हेर्नको लागि, तर हामीले रोक्यौँ, यी सबैजना आउनुभयो हो कि होइन? हो नि होइन? ऊ सबैजना आइपुग्नु भयो। अब त्यो जङ्गल जाने कि यतै रमाउने दाइ के छ?
रमाइलो त यतै गर्ने मन थियो, तर के गर्ने, जङ्गलले आइदिए हुन्थ्यो भन्ने भएको छ जङ्गललाई फेरि होइन।
त्यो एउटा हो।
जङ्गलसँग नि मेरो सम्बन्ध भएको हुनाले उहाँ जङ्गल रुख वृक्षहरू अनि उहाँका मृगहरू पनि मेरो साथी बनिसकेका भए हुनाले उहाँ पनि जानुपर्छ। मेरो काम र कर्तव्य पनि त्यही नै हो है। मैले अहिले जिम्मा ल्याएको काम पनि त्यही नै हो। त्यस कारणले गर्दाखेरि जङ्गलतिर नि जानुपर्ने हुन्छ।
यही भिडियो हेरेर यहाँका दिदीबहिनीहरू जसले चाहिँ लुकी लुकी रुखहरू काट्नुहुन्छ, कसैले काट्न भन्नुहोस्।
उहाँहरूलाई चाहिँ जरिमाना।
ल धेरै धेरै धन्यवाद। हामी गाउँठाउँमा लुकेका यी कलाहरू देखाउने क्रममा हामी विविध ठाउँमा जान्छौँ। साँच्चीकै भन्दा त्यो एउटा पुरानो क्षणहरू याद दिलाउने दाईलाई भेटायौँ। विशेष गरी यो बाजाको छुट्टै महत्त्व छ। यो नेपाली सारङ्गी बाजा, लोक बाजा, हामी यो बाजासँग छुट्टै साइनो छ, हाम्रो छुट्टै सम्बन्ध छ। तर पछिल्लो पुस्ताहरूले यो बाजालाई चाहिँ हामी भुल्दै गएको महसुस गर्छौँ, किनभने यो बजाउने यो पनि अलिकति कलात्मक ढङ्गले बजाउनुपर्छ, यो बाजालाई बनाउनु पनि त्यसै टाइम लाग्छ।
टाइम लाग्छ।
त्यो भएर हिजोको त्यो समय जति बेला चाहिँ सञ्चारको सुविधाहरू थिएन, त्यति बेला सारङ्गी दाईहरू यो सारङ्गीको सहायतामा विभिन्न ठाउँमा घटेका घटनाक्रमहरूलाई एउटा कथा बनाएर गाउँ गाउँमा जानुहुन्थ्यो, गीत सुनाउनुहुन्थ्यो। साँच्चीकै त्यो क्षणहरू याद दिलाइदिनु भयो तपाईँले। आजभोलि त त्यस्तो छैन, तर त्यो टाइम हामी जब साना साना थियौँ त्यति बेला चाहिँ यो सारङ्गीसँग छुट्टै साइनो गाँसेर आउनुहुन्थ्यो। कहाँको मान्छेहरू पनि हामीसँग साइनो लगाउनुहुन्थ्यो, मिठो गीत बनाएर सुनाएर जानुहुन्थ्यो, समाचार सुनाउनुहुन्थ्यो होइन? त्यो झल्काइदिनु भयो।
गीतद्वारा नै समाचार बनाउनुहुन्थ्यो उहाँहरूले है।
हो।
गीत र सारङ्गीबाटै उहाँहरूले समाचार, जस्तो समाचार प्रसारण त्यो नहुने बेलामा यिनीहरू समाचार बन्थे। कहाँ भएको, लास्टमा कहाँ भएको यो घटना दाइ भन्दाखेरि यो ठाउँमा घटेको घटना हो भनेर उहाँहरूले भन्नुहुन्थ्यो। हो, हामी साना भएको बेलामा।
दाइ भाउजूलाई पनि यस्तै बजाएर पट्याउनु भयो जस्तो छ नि होइन?
भाउजू सङ्गीतमा फेरि त्यति एकदमै रुचि राख्ने मान्छे होइन उहाँ चाहिँ, म मात्रै हो। तर उहाँलाई सुन्न चाहिँ एकदमै राम्रो लाग्छ।
कि त कुल्फीले हो होइन भने यो जुल्फीले हो। एकदमै यो जति कुरा गरे पनि नथाक्ने कुराकानी हुन्छन्। धेरै धेरै धन्यवाद दाई, हामी फेरि पनि भेट्नेछौँ। हामी अन्य ठाउँको काम विशेषले पनि जाँदै गर्दा दाई भेटिनुभयो होइन, हामी फेरि आउनेछौँ, तपाईँसँग धेरै कुराहरू गर्नेछौँ है त दाई।
हस् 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 हस्।